17 करोड 15 लाख 67 हजार 20 रुपैयाँमा उक्त काम सुरु भएको खानेपानी सिँचाइ तथा ऊर्जा विकास निर्देशनालयका निर्देशक श्रीधर भट्टराईले जानकारी दिनुभयो। झन्डै 2 किलोमिटर लामो पिल्लर उठाएर 15 मिटर चौडाइ रहने गरेर काम सुरु भएको उहाँले जानकारी दिनुभयो। प्रदेश राजधानी संरक्षण योजना अन्तर्गत इत्राम खोला तथा बुलबुले तालबाट आएको पानीलाई बुलबुले तालको किनारबाट काँक्रेविहार जङ्गलको किनारसम्म पुर्याउनका लागि कामलाई तीव्र बनाएको छ। निर्देशनालय र जलजला जेटी अग्नेस इन्फाजेबीको बीचमा 2082 पुस 30 गते सम्झौता भई काम सुरु भएको हो। यो खोलाको निकास भएमा यहाँ रहेका सयौं घरहरू सुरक्षित हुनका साथै पर्यटकीय क्षेत्र बुलबुलेको थप सुन्दरता बढ्ने अपेक्षा लिएको छ। योभन्दा अगाडि खोलामा रहेको पानी जथाभावी बग्दा खेतीयोग्य जमिनमा क्षति पुग्नका साथै मानवीय बस्तीहरूमा समेत समस्या हुने गरेको थियो। प्रदेश सरकारले विशेष गुरु योजना बनाएर यो काम सुरु गरेसँगै स्थानीयवासीहरू समेत खुसी भएका छन्। प्रसिद्ध पर्यटकीय क्षेत्र बुलबुले ताल तथा काँक्रेविहारको ऐतिहासिक मन्दिरको किनारै किनार खोलालाई व्यवस्थित बनाउँदा यहाँको शोभा बढ्ने देखिन्छ। बुलबुले तालमा अहिले थप अर्को ताल निर्माणको काम समेत अन्तिम चरणमा पुगेको छ।